गुरुमा सुरु गर्नुहोस्।
सुरु गर्दा हुन्छ है, नेट गएको गइ भएर अब चाहिँ अहिले फेरि त्यो भयो, बिहानदेखि अलिक प्रब्लम नै भइराखेको छ। हुन्छ, सुरु गर्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना। नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परिधि शिक्षाको परिधि सद्धम्म कोविद, विशेष गरी अहिले हाम्रो परिधि सद्धम्म कोविद कक्षा 8 को कक्षामा हुनुहुन्छ। क्लासमा विशेष गरी क्लासको लागि प्रत्येक कक्षाहरूमा व्यवस्थापन गरिराख्नुभएका कृष्ण प्रसाद मानन्धर उपासक लगायत कक्षामा जोडिनुभएका सम्पूर्ण विद्यार्थीहरू, फेसबुक पेजबाट लाइभ हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरू, त्यस्तै गरी टिकटक पेजबाट पनि लाइभ हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूमा आजको कक्षामा धेरै धेरै स्वागतको साथसाथै सम्पूर्ण जनमा सुस्वास्थ्य, निरोगी, मङ्गल मैत्रीको कामना गर्दै आजको हाम्रो कक्षा सुरु गर्न चाहन्छु। अब हाम्रो पढ्दै आइराखेको विषयवस्तु मङ्गलसूत्रको, सरी, रत्नसूत्रको बारेमा हो है। अनि रत्नसूत्रको जुन निदानको कुराहरू, रत्नसूत्र चाहिँ कहाँ रहेको छ, अनि रत्नसूत्र के कारणले देशना गर्नुभएको थियो, जुन देशना गर्नुको कारणहरू, घटनाक्रमहरू हामीले धेरै पढिसकेका छौँ। र त्यो सूत्रहरू, परित्राण सूत्रहरूमध्ये धेरै लामो सूत्र चाहिँ रत्नसूत्र पनि, लामोहरूमध्ये एउटा लामो सूत्र चाहिँ रत्नसूत्र पनि हो, होइन? अब रत्नसूत्रमा विशेष गरी के के कुराहरूको बारेमा व्याख्या गरिराखेको छ, हजुरहरूले याद गर्नुभएको छ?
गुरुमा, बुद्ध धर्म सङ्घको गुणको बारेमा।
हजुर, बुद्ध धर्म सङ्घ, चन्द्रशोभा शाक्यजीले धेरै धेरै धन्यवाद। बुद्ध धर्म सङ्घको गुणहरूको बारेमा नै यो रत्न भन्ने बित्तिकै नै अमूल्य रत्नहरू जुन गुणहरूको बारेमा व्याख्या गरिएको छ भने यो रत्नसूत्र चाहिँ कहाँ देशना गरिएको अथवा सुरुमा कसले पाठ गरिएको हो भन्ने कुराहरू पनि यहाँहरूले याद गर्नुपर्ने हुन्छ। के कसैले अस्ति पढेको कुराहरू, याद गर्नुभएको कुराहरूलाई यहाँहरूले सम्झिन सक्नुहुन्छ? एकचोटि सरसर्ती 2 मिनट जति कसैले भन्नुहोस् न ल, कसले भन्नुहुन्छ?
गुरुमा, कति पेज नम्बरको पर्यो?
पेज नम्बर यो हो भन्ने चाहिँ छैन, होइन? अस्ति जे होस् हामीले 2 पटक कि 3 पटक हाम्रो क्लास भइसकेको छ। अनि त्यो क्लासको आधारमा हामीले के के सिक्यौँ, रत्नसूत्रमा अहिलेसम्म के के रहेछ भन्ने कुराहरू हामीले गरिसकेका छौँ। एक हप्ता त अब भइसक्यो, त्यही भएर त्योभन्दा अगाडिको क्लासहरूदेखि समराइजमा, संक्षिप्तमा केही हजुरहरूले जुन सम्झिनु भएको कुराहरू चाहिँ भन्नुहोस् भन्न खोजेको।
म भन्ने गुरुमा?
ए हजुर, हुन्छ हुन्छ, करुणा दाइ, हजुर।
यो रत्नसूत्रको पाठ चाहिँ भन्ते आनन्दले यो वैशालीमा गर्नुभएको हो। यो गौतम बुद्धको आज्ञा अनुसार। वैशालीमा चाहिँ दुर्भिक्ष भए, अनुमनुष्य भए र रोग भए हुँदाखेरि अनि भगवान बुद्धलाई त्यहाँका लिच्छवी राजाहरूले बोलाउनु भएको थियो। अनि त्यसपछि त्यहाँ गएर रातभरि पर्खाल, तिनवटा पर्खालको भित्र, मध्य सहरमा रातभरि तिनटै याममा, प्रथम याम, द्वितीय याम, तृतीय याम, ती तिनटै याममा आनन्दले, भिक्षु आनन्दले देशना गर्नुभयो, पाठ गर्नुभयो। र यो पाठ गर्नु हुँदाखेरि अमनुष्यहरू पनि भागेर गए र पानी पनि पर्यो, अनि रोग व्याधि पनि कम हुँदै गयो। अनि त्यसपछि भोलिपल्ट भगवान बुद्धले पनि रत्नसूत्रको विषयमा देशना गर्नुभएको थियो। मेन यही होला।
मेन यही हो। करुणारत्न शाक्य दाइ, हजुर अहिले 8 क्लासमै हुनुहुन्छ है। कस्तो मजाले संक्षिप्तमा संक्षिप्तमा मेन सार कुराहरू चाहिँ उहाँले भन्नुभएको छ। धेरै धेरै नै धन्यवाद, साधुवाद दिन चाहन्छु यहाँलाई। जुन मुख्य कुराहरू यहाँ उहाँले भनिसक्नु भएको छ, यही नै हो है। वैशालीमा आनन्द भन्तेले देशना गर्नुभएको कुरादेखि जुन त्यहाँ भएको भयहरूको कुरा र त्यो निवारण भएको कुराहरू र भोलिपल्ट आउनुभयो भगवान बुद्धले त्यहाँ आउनुभयो भई धर्मदेशना गर्नुभएको थियो। धर्मदेशना सुन्न आउनको लागि सम्पूर्ण मानव जाति अनि आकाशमा रहेका देवता, भूमिमा रहेका देवता सबैलाई पनि धर्मदेशना सुन्न आउनुहोस् भनेर चाहिँ जुन गर्नुभएको कुराहरूको सम्म हाम्रो पुगेको थियो। अनि ठ्याक्कै त्यसमा रोकिएको थियो गत हप्तामा। धेरै धेरै साधुवाद, धन्यवाद है। अनि तपाईँहरूले याद गर्नुपर्ने कुराहरू यसमा अब यो पञ्च अनन्तरीय कर्महरू भनेको जुन परित्राण पाठ श्रवण गर्ने व्यक्तिमा हुनुपर्ने अनि परित्राण पाठ गर्ने व्यक्तिमा पनि हुनुपर्ने तीन तीनटा गुणहरू छन् जुन आनन्द भन्तेमा थियो। उहाँले साँच्चीकै श्रद्धापूर्वक साँच्चीकै कति पाठ गर्नुभन्दा अगाडि बुद्धको जुन चार असंख्य 1 लाख कल्प जति सुनेको भरमा भएको कुराहरूलाई उहाँले जुन सुमेध ऋषि हुँदाको समयमा बोधिसत्वले जुन दीपङ्कर बुद्धसँग प्रार्थना गरेदेखिको बुद्धत्व ज्ञानदेखि धर्म प्रचार प्रसार गर्दै आएको जुन कतियौँ कुराहरूलाई आनन्द भन्तेले पाठ गर्नुभन्दा अगाडि स्मरण गर्नुभएको थियो होइन। अनि एकदमै स्मरण गरिसक्नु भएपछि त्यसपछि रातको प्रथम, अघि हाम्रो करुणारत्न दाइले भन्नुभएको जस्तै प्रथम, मध्यम, अन्तिम प्रहरसम्म त्यो बुद्धको निर्देशन अनुरूपको जुन परित्राण पाठ, बुद्ध धर्म सङ्घको गुणलाई स्मरण गरेर परित्राण पाठ गर्नुभएको थियो। जुन पाठ गर्ने टाइममा अब उहाँ आफै पनि शुद्ध थियो, शुद्ध मनस्थिति शुद्ध लिएर शुद्ध तरिकाले परित्राण, यो गुण तिनवटा गुणहरू थियो, शब्द र अर्थ शुद्ध हुने गरी राम्रोसँग अध्ययन गरिराख्नु भएको, टुटफुट नहुने गरी, अनि लाभ सत्कारको विचार नराखी मैत्री चित्तलाई एकदम वृद्धि गरेर चाहिँ पाठ गरिराख्नु भएको थियो भने पाठ श्रवण गर्ने व्यक्तिहरूमा पनि त्यसको फल लाग्नको लागि पञ्च अनन्तरीय कर्महरू नगरेको हुनु पर्यो है। एक्जाममा आउन सक्छ पञ्च अनन्तरीय कर्म भनेको के हो भन्ने कुरा। यो अस्तिको हप्तामा पनि भइसकेको छ। आमाको हत्या होइन, बुवाको हत्या, शरीर बुद्धको शरीरबाट रगत निकाल्नु, अरहतको शरीरबाट रगत निकाल्नु, सङ्घभेद, यिनीहरू चाहिँ पञ्च अनन्तरीय कर्म भयो। यी कर्म रहित हुनु पर्यो साँच्चीकै त्यो परित्राणको पाठको एकदम त्यो फल लाग्नको लागि, त्यसको आनिशंस फल प्राप्त हुनको लागि। अनि त्यो व्यक्ति जसले श्रवण गरिराखेको छ त्यसको दृष्टि, हृदय, मनस्थिति चाहिँ मिथ्या दृष्टि हुनु भएन, सम्यक दृष्टि हुनु पर्यो र परित्राणको प्रभावलाई विश्वास गर्ने हुनु पर्यो भनेर मिलिन्द प्रश्नमा उल्लेख भए अनुसार यसरी दिइराखेको छ होइन। यी कुराहरू हुनुपर्ने भन्ने कुरा पनि छ, यो पनि एक्जाममा आउन सक्ने कुराहरू। र हामीले परित्राण पाठ श्रवण गर्दै गर्दा हामी कतिको शुद्ध छौँ, कतिको सम्यक दृष्टि छौँ, कतिको विश्वास गर्छौँ र पञ्च अनन्तरीय कर्म रहित छ कि युक्त छ कि भन्ने कुरा हामीले पनि हामी परित्राण पाठ अभ्यास गर्ने, श्रवण गर्ने होइन, पाठ गर्ने नै व्यक्तिहरू हौँ। त्यसैले यी कुराहरूलाई पनि हामीले जानेर गर्दाखेरि अझै पनि धेरै राम्रो हुने हुन्छ भन्दै अनि यो गाथालाई पनि अस्ति भनिसकेको छ, हाम्रो पढाइ भइसकेको छ। भगवान्ले एकदमै देवी देवताहरूलाई, मनुष्यहरूलाई सबैलाई पनि भोलिपल्ट आउनुभयो, जुन चाहिँ अब त्यहाँ अमनुष्य भए, दुर्भिक्ष भए, जुन चाहिँ अनावृष्टि एकदमै रोगहरूको भएदेखि पानी नपरेर भए भइराखेको एकदम सबै शान्त भएर गएको थियो। अनि भोलिपल्ट भगवान् शास्ता आउनुभई यो गाथा भन्नुभएको थियो। भनेको यो गाथाको अर्थ अस्ति हाम्रो भइसकेको छ कि सम्पूर्ण देवी देवताहरू, मनुष्यहरू सबैजना यस ठाउँमा भेला हुन आएका देवताहरू, आकाशका देवताहरू सबै सुन्दर प्रसन्न प्रफुल्लित होऊन् अनि फेरि म तथागतको उपदेशहरूलाई आदर गौरवपूर्वक श्रवण गरून् भनेर बुद्धले यसरी पाली वाक्य सहित भन्नुभएको थियो है। पाली भाषामा भन्नुभएको यो भयो। यो गत हप्तामा पढाइ भइसकेको छ, अर्थ पनि पढाइ भइसकेको छ। र अनि अब यो त्यसको अलिकति डिटेलमा चाहिँ आज हामी जान्छौँ। पयोग सम्पत्ति अनि पयोग विपत्ति भन्ने कुरा तपाईँहरूको बुकमा पनि छ, हेर्नु होला। पयोग सम्पत्तिलाई नेपालीमा प्रयास सम्पत्ति भनेर भनिन्छ होइन। उपदेश सुन्नु असल राम्रो प्रयास अथवा प्रयोग हुनाले पयोग सम्पत्ति, प्रयोगको सम्पन्नता हो होइन। पयोग भनेको प्रयास भयो, सम्पत्ति भनेको सम्पत्ति नै भयो कि भनेको यो राम्रो सम्पत्तिहरू उपदेश सुन्न प्रेरणा दिनु उक्त प्रयोग सम्पत्ति उत्पन्न गर्नलाई हो। अब यहाँ यो के प्रसङ्गमा आएको त भन्दाखेरि बुद्धले सबैजनालाई नै धर्मदेशना सुन्न आउनुहोस्, श्रवण गर्नुहोस्, यो राम्रो हो भनेर उपदेश सुन्नु भनेको असल राम्रो काम हो भनेर जुन भन्नुभएको थियो नि, यो भन्नुभएको वचनहरू चाहिँ प्रयोग सम्पत्तिभित्र पर्छ। असल कामको लागि प्रयास प्रयोग गरिएको प्रयोगको सम्पन्नता त्यो अर्थमा भयो। उपदेश सुन्ने प्रेरणा दिनु यो पयोग सम्पत्ति हो। यो उत्पन्न गर्नलाई अझै पनि उहाँले भन्नुभएको भयो। अब हाम्रो क्लासहरूको कुरालाई लिएर पनि त्यसमा हामीले कक्षा जुन अब आउनु सुरु हुन लाग्यो, ल सुन्नुहोस् आउनुहोस्, यस्तो छ, अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो भनेर जुन गरिराख्दाखेरि पनि यो पयोग सम्पत्तिभित्र पर्यो हैन। अनि त्यसपछि पयोग विपत्तिको पनि कुरा गरिराखेको छ, तपाईँहरूको बुकमा पनि यहाँले हेर्न सक्नुहुनेछ। पयोग विपत्ति हैन, पयोग विपत्ति भन्दा चाहिँ खराब नराम्रो काम गर्यो भने उक्त प्रयोग बिग्रन गई पयोग विपत्ति पनि हुन सक्छ हैन। भनेको राम्रो काम गर्यो भने पयोग सम्पत्तिको रूपमा आउने भयो, नराम्रो गर्यो भने चाहिँ विनाशको रूपमा जाने हुन्छ। खराब नराम्रो कामहरू गर्यो भने उक्त चाहिँ काम बिग्रन गई विनाश हुन्छ। त्यसरी चाहिँ प्रयोगहरू कामहरू गर्दा चाहिँ यो विनाश पनि हुने, विनाश हुने कामहरू चाहिँ गर्नु भएन भन्ने अर्थमा यो माथिको चाहिँ सम्पत्ति कमाउने कसरी त प्रयोग सम्पत्ति, आध्यात्मिक सम्पत्ति जुनसुकै राम्रो काम गर्नको लागि भयो भने, अनि नराम्रो कामहरू गर्दाखेरि त त्यो प्रयोग त्यो अभ्यासहरू त विपत्ति भनेको विनाशमा जान्छ। त्यसै भगवान बुद्धले जुन उपदेश सुन्नलाई चाहिँ त्यहाँ उद्गार गरिएको बोलाएको शब्दहरू प्रयोग सम्पत्तिमा पर्छन्, प्रयोग विपत्तिमा होइन। र अहिले हाम्रो क्लासको कुराहरूलाई हेर्दाखेरि पनि प्रयोग सम्पत्ति अर्थात् प्रयास सम्पत्तिभित्र पर्छ। प्रयोग विपत्ति पालीमा प्रयोग विपत्ति भयो अथवा नेपालीमा प्रयोग विनाशको जुन विपत्ति अथवा विनाशको अभ्यास हुने काममा चाहिँ यो प्रयोग विपत्ति भन्ने अर्थमा भयो। र अहिले हामीले यो क्लासहरूको लिने क्रममा चाहिँ यो प्रयोग विपत्तिभित्र पर्दैन, प्रयोग सम्पत्तिमा पर्छ। र बुद्धले पनि यहाँ सम्पूर्णलाई देशना सुन्नको लागि उद्गार गरिएको जुन वचनहरू चाहिँ प्रयोग सम्पत्तिभित्र पर्छ। यसरी प्रयोग सम्पत्ति प्रयोग विपत्तिको कुराहरू पनि यसलाई डिटेलमा यसरी चाहिँ लेखिराखेको तपाईँहरूको बुकमा छन्। र अरू अरू सम्पत्तिहरू पनि प्राप्त गर्न सकिन्छ धर्मदेशना श्रवण गर्दाखेरि भन्ने कुरा छ। अब कस्तो सम्पत्ति त भन्ने कुरामा सुरुमा परतो घोष सम्पत्ति रे है, त्यो बुकमा पनि छ हजुरहरूको। परतो, पर भनेपछि अरूहरूबाट, परजनबाट, अरूबाट आएको धर्म शब्द सुनिनुद्वारा सम्पन्न हुन्छौँ है। हामीले धर्मदेशना श्रवण गर्दा, कक्षामा बस्दा, पुस्तक अध्ययन गर्दा समेत पनि यस्तो सम्पत्तिहरू, ग्रन्थहरू अध्ययन गर्दा, राम्रो ग्रन्थहरू अध्ययन गर्दा यो सम्पत्ति प्राप्त गर्न सकिराखेको हुन्छ। परतो घोष सम्पत्ति है। बुद्धले चाहिँ त्यहाँ प्रवचनको टाइममा यी कुराहरूलाई नै प्रस्ताउनु भएको, आउनुहोस् ल सुन्नुहोस् भनेर सरर देशमा मात्रै गर्नु भएन, यस्तो यस्तो सम्पत्तिहरू वृद्धि हुन्छन् हैन। माथि सुरुमा प्रयोग सम्पत्ति र प्रयोग विपत्तिको कुरा गर्नुभयो, अनि त्यसपछि राम्रो काम गर्यो, राम्रो सुन्यो, राम्रो गर्यो भने त त्यो प्रयोग सम्पत्ति हुन्छ। यदि नराम्रो गर्यो भने विपत्ति विनाशको रूपमा हुन जान्छ। र धर्मदेशना श्रवण गर्दा भनेको यस्तो यस्तो सम्पत्तिहरू हासिल गर्न सकिन्छ भनेर त्यो मासमा उहाँले अझ प्रस्टाउनु भएको, बुझाउनु भएको वैशालीमा। परतो घोष सम्पत्ति प्राप्त हुन्छ, किनभने अरूहरूबाट आएको धर्मको शब्द सुनिनुद्वारा सम्पन्न हुनु नै परतो घोष सम्पत्ति। अहिले पनि हामी क्लासमा छलफल गर्दै गर्दा किताब हेर्दै मैले भनेको आधारमा हजुरहरूले पनि यो सम्पत्ति गेन गरिराख्नु भएको छ। र बुद्धले त्यो टाइममा मनुष्यहरू र देवताहरूलाई बताउनु भइराखेको यस्तो यस्तो सम्पत्ति चाहिँ वृद्धि गर्न सकिन्छ भनेर। अनि अर्को भनेको सत्पुरुषहरूको आधार पाएमा मात्र उपदेश सुन्न पाइने हुनाले उपदेश सुन्नुलाई सत्पुरुषानुपनिश्चय सम्पत्ति हैन, यो पालीमा भयो, सत्पुरुषको आधार सम्पन्न हुनु। उपदेशहरू सुन्ने, राम्रो कुरा शिक्षा ज्ञान गुणका कुराहरू सुन्ने भनेको त सत्पुरुष, सद्व्यक्ति, पण्डित व्यक्तिहरूको आधारमा हुन्छ नि त। त्यसैले सुरुमा परतो घोष उहाँहरूबाट सुनिनु सम्पन्न हुनुभयो भने अर्को भनेको त्यो सम्पन्न हुने ज्ञान चाहिँ कहाँबाट पाउँछ त भन्दाखेरि सत्पुरुषहरूको आधारबाट, सद्व्यक्ति पण्डित व्यक्तिहरूको आधारबाट पाउनुहुन्छ। र पुस्तकहरू लेखन पनि पण्डित व्यक्तिहरूले, विज्ञ व्यक्तिहरूले लेखेको आधारमै पाउने त होइन त। यसरी चाहिँ बुद्धले त्यहाँ प्रस्टाउनु भएको। वास्तवमा हेर्दा हामी त्यही मान्छे जस्तो देख्छ, तर भित्रभित्र इन्टरनली मानसिकतामा यस्तो सम्पत्तिहरू वृद्धि हुन्छ है। सत्पुरुषहरूको जुन उहाँहरूसँग आधार लिएर जुन शिक्षाहरू लिँदाखेरि आफूलाई राम्रो ज्ञान, उहाँहरूसँग कनेक्ट हुने ज्ञानहरू सुन्न पाउने, यसरी परतघोष सम्पत्ति, सत्पुरुष उपनिश्चय सम्पत्ति है, यो पालीमा भयो, नेपालीमा अर्थ यहाँ छ। अनि अर्को भनेको पन्या हेतु सम्पत्ति। पन्या हेतु, पन्या भनेको के भयो? प्रज्ञा।
प्रज्ञा हेतु, प्रज्ञायुक्त सम्पत्ति, उपदेश सुन्न पाउँदा, पुस्तकहरू पढ्न पाउँदा, अध्ययन गर्दा, अहिले क्लासमै बसिराख्नु हुँदा पनि यो कुराहरू हामीसँग भइराखेको हुनसक्छ। पन्या हेतु सम्पत्ति, उपदेश सुन्न पाउँदा अथवा क्लासमा बस्दा अथवा ग्रन्थहरू पढ्दा के हुन्छ? पन्या हेतु सम्पत्ति पनि वृद्धि भइराखेको हुन्छ। बुद्धले यसरी त्यो मासमा उपदेश दिँदै भन्नुभएको। जति जति सुनियो त्यति त्यति ज्ञान पाउने हो, हैन? श्रुतमय, चिन्तनमय, ध्यान अभ्यास गर्दै जाँदा भावनामय प्रज्ञा यसरी अभ्यासगत रूपमा हुन्छ। त्यसपछि आशय सम्पत्ति पनि वृद्धि हुन्छ है। उपदेश सुन्ने क्षेत्रमा सुन्दै जाँदा एकदम चित्त प्रसन्न हुने, प्रफुल्लित हुने हुन्छ। यस्तो सम्पत्ति पनि वृद्धि हुन्छ भनेर बुद्धले यसरी बताइराख्नु भएको। अनि त्यति मात्रै होइन, हैन? योनिसो मनसिकार सम्पत्ति भनेको यो पालीमा भयो, सही मार्गमा परेर उचित चिन्तन मननले सम्पन्न हुनु। हैन? योनिसो मनसिकार भनेको नै अब सही मार्ग, चित्त प्रज्ञा ज्ञानयुक्त भयो, अनि चित्त प्रसन्न प्रफुल्लित भयो, आशय सम्पत्ति। अनि त्यसपछि सही मार्ग के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर आफूले सही मार्ग चाहिँ सही मार्गले चिन्तन गरेर त्यही अनुसारको व्यवहार गर्ने जुन मनस्थिति, योनिसो मनसिकार र अयोनिसो मनसिकार भनेर छ नि। यो योनिसो मनसिकार सम्पत्ति भनेको सही मार्गमा अथवा चित्त चाहिँ चिन्तन मनन चाहिँ सही मार्गमा, सही शिक्षामा त्यसरी सुदृढ दृढ हुन्छ। र अनि त्यसपछि अर्को सम्पत्ति है, क्रमशः तपाईँ हाम्रो मनस्थितिमा हुने कुराहरू यो अत्त सम्मापणिधि सम्पत्ति। त्यसपछि मनोवृत्ति असल खालेद्वारा मनस्थिति, हृदय त्यस्तो चित्त भइसकेपछि, हैन, सही मार्गमा लाग्ने चित्त भइसकेपछि त्यसपछि मनोवृत्ति असल खालेद्वारा सम्पन्न हुनु। अनि चित्त चाहिँ एकदमै सही र गलत छुट्याउने जुन चाहिँ योनिसो मनसिकारबाट सही मार्गतिर लगाउने त्यो चित्त वृद्धि हुन्छ। त्यसपछि पुरै अत्त सम्मापणिधि सम्पत्ति भनेको नै मनोवृत्ति असल खालेद्वारा एकदम असल सम्यक दृष्टि, सही दृष्टिमा त एकदम प्रज्वलित प्रफुल्लित एकदम त्यो वृद्धि हुन्छ। मनोवृत्ति असल बनाइ बसेसँग मात्र उपदेश हुने क्षेत्रमा झन् चित्त प्रसन्न प्रफुल्लित र अतसम्म आफ्नो शरीर वचन मनलाई पनि सम्यक दृष्टि सही दृष्टिले राख्न सक्ने त्यस्तो सम्पत्ति वृद्धि भइराखेको हुन्छ है। अनि समाधि हेतु सम्पत्ति, समाधि उत्पत्तिका कारणले सम्पन्न हुनु, हैन, समाधिस्थ हुने। जब जब चित्त चाहिँ एकाग्र अनि प्रसन्न राम्रो कुराहरूकै भाइब्रेसन त्यो भइराख्दाखेरि समाधि उत्पत्तिका कारण अथवा समाधिस्थ हुने, एकाग्र हुने, अनि एकाग्र हुँदै गइसकेपछि झन् प्रीति आनन्द हुने, हल्का हुने, प्रसप्ति झनै नै हल्का आनन्द हुने यस्तो कारणहरू हुन जाने, होइन। यसरी चाहिँ यस्तो उत्पत्तिका कारण उनीहरूले उपदेश हुने क्षेत्रमा चित्त प्रसन्न प्रफुल्लित गर्नु एकदमै योग्य विषय हो। उपदेश सुन्नको लागि आउनुहोस्। उपदेश सुन्न भनेको अरू कसैले खुसी पार्न सुखी पार्न होइन, आफैले नै यस्तो अमूल्य सम्पत्तिहरू वास्तवमा देख्दैनौँ, यस्तो अमूल्य सम्पत्तिहरू चाहिँ वृद्धि गरिराखेको हुन्छ। ब्याङ्कमा पैसा डिपोजिट गरेको जस्तै नै मनस्थितिमा शुद्ध मनस्थिति शुद्ध चित्तको जस्तो चाहिँ यो कुराहरू डिपोजिट अथवा ब्याङ्कमा पुण्य डिपोजिट गरिराखेको हुन्छ नि, होइन। हो त्यस्तै यस्तो सम्पत्तिहरू बाह्य सम्पत्ति, आध्यात्मिक शुद्धताको सम्पत्ति, भित्रको जुन शान्ति आनन्दको सम्पत्ति, आफू शुद्धि हुने, साँच्चीलाई आफूलाई माया गरेको सम्पत्ति, यस्तो सम्पत्तिहरू वृद्धि गर्न सकिन्छ। त्यसैले सबैजना देशनको लागि आउनुहोस् भनेर बुद्धले देशनकै समयमा देशना गर्नुभन्दा अगाडि यसरी बताउनु भएको है। यो आउन सक्छ ल, यो हेर्नु होला, मैले यसरी हाइलाइट गरेर पनि राखेको छु, तपाईँहरूले पछि दिन्छु पनि, हजुरहरूको बुकमा पनि छ। परतोघोष सम्पत्ति, सपुरिसुपनिश्चय सम्पत्ति, पन्या हेतु सम्पत्ति, आशय सम्पत्ति, योनिसो मनसिकार सम्पत्ति, अत्त सम्मापनिधि सम्पत्ति, समाधि हेतु सम्पत्ति भनेर यी सम्पत्तिहरू। र अहिले क्लासमा पनि यो वृद्धि भइराखेको हुनसक्छ यदि तपाईँ राम्रोसँग ध्यानपूर्वक सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, मन दिएर यसमै कन्सन्ट्रेट एकाग्र हुनुहुन्छ भने यो क्षणमा पनि यो सम्पत्तिहरू वृद्धि भइराखेको हुनसक्छ। र तपाईँ कुनै पनि यो धार्मिक पुस्तक ग्रन्थहरू होइन, यो बुद्ध शिक्षा गृहलाई एकदम एकाग्र, एकदम शुद्ध मनले म पढ्छु जान्छु भनेर एकदमै जान्ने इच्छा छ भनेर हजुरले पढिराख्नु भएको समयमा पनि यस्तो सम्पत्तिहरू वृद्धि भइराखेको हुन्छ है। यो मनस्थितिमा हुने कुराहरू त यहाँ हामीलाई भइराखेको हुन्छ, तर थाहा नभइराखेको मात्रै। ल, त्यसपछि अब हामी अर्को यो पाली गाथा पढ्छौँ। यो कसले पढ्नुहुन्छ? एकजनाले पढ्नुहोस् न।
गुरुमा, म पढौँ?
हुन्छ, हुन्छ, हजुर, हस्।
वन्दना गुरुमा।
हजुर, हजुर, हस्, सुखी होस्।
तस्मा हि भूता निशामेथ सब्बे मेत्तं करोथ मानुष्या पज्जाये दिवा च रत्तो च हरन्ति ये बलिं तस्मा हि ने रक्खथ अप्पमत्ता।
हजुर।
यसको
अर्थ पनि पढ्नु। हजुर।
भूता धेरै देवताहरू, तस्मा हि त्यसरी उपदेश सुन्नको निम्ति म तथागतले प्रेरणा दिइआएको कारणले गर्दा नै तुम्हे तिमीहरूको निशामेथ कान दिएर सुन्नु पर्यो। सब्बे सबैजना, तुम्हे तिमीहरू, मानुषिया पज्जाये मनुष्य मात्रप्रति मेत्तं मैत्री र स्नेह करोथ राख्नु। ये जो मानिसहरूले दिवा च दिनमा पनि रत्तो च रातमा पनि बलिं पूजा गर्न लायक वस्तु हरन्ति ल्याएर पूजा गरिरहन्छ, तस्मा हि त्यसमा कारणले गर्दा नै ने उनीहरूप्रति अप्पमत्ता अप्रमादी भएर बेहोसी नभइकन नि रक्खथ रक्षा गर्नु।
यो भावार्थ पनि एकचोटि पढ्नुहोस् न ल।
भावार्थ पनि पढौँ गुरुमा?
हजुर, हजुर।
हे देवगणहरू, म तथागतले उपदेश सुन्नको लागि प्रेरणा दिइसकेको हुनाले तिमीहरूले कान लगाएर सुन्नु। तिमीहरू सबैजनाले मनुष्य मात्रप्रति मैत्री र स्नेह राख्नु। मनुष्यहरूले दिन र रात पूजा गर्न लायक भेटी ल्याएर तिमीहरूको पूजा गरिरहने हुनाले उनीहरूलाई तिमीहरू बेहोसी नभइकन रक्षा गर्नु।
साधु, साधु, साधु। शोभा महर्जन उपासिकालाई धेरै धेरै साधुवाद। उहाँले पाली भाषा अनि जुन शब्दार्थ, पाली भाषा टु नेपाली अर्थ, भावार्थ मजाले राम्रोसँग स्पष्टसँग जुन पढिदिनु भयो, धेरै धेरै साधुवाद दिन चाहन्छु। अनि यहाँ हजुर, धेरै धन्यवाद।
हस् गुरुमा।
अब यहाँ जुन चाहिँ अघि मैले भनेको थिएँ नि त, बुद्धले यसरी यो यस्तो यस्तो सम्पत्तिहरू चाहिँ प्राप्त गर्न सकिन्छ भनेर जुन व्यक्त गरिसक्नु भएपछि, अनि त्यसपछि उहाँले भन्नुभएको गाथा हो। अब यो भूता भनेको धेरै देवताहरू, सबै देवताहरू। अब अघि दिदीले भन्नुभयो, यो पाली शब्दहरू हजुरहरूले कपीमा यसरी नै यो बुँदागत रूपमा नोट गर्नुहुँदा सजिलो हुन्छ, हजुरहरूले गर्नुहोला है, किनभने एक्जाम आउन लागिसकेको छ। अनि तस्मा त्यसरी उपदेश सुन्नको निम्ति म तथागतले प्रेरणा दिइआएको कारणले गर्दा नै तुम्हे, तिमीहरूले, सबैजनाले, या देवताहरू पनि छन्, मनुष्यहरू पनि छन्, होइन, सबैजनाले, होइन, के गर्नु पर्यो त? निसामेथ भनेको कान दिएर सुन्नु पर्यो भने मतलब ध्यान दिएर सुन्नु पर्यो, होइन? हामीले कान अथवा यसलाई ध्यान दिएर सुन्नु पर्यो भनेर पनि भन्न सक्छौँ, होइन? ध्यान दिएर सुन्नु पर्यो भनेर यो निसामेथ शब्दको अर्थ रहेछ। बुद्धले बताउनु भयो, ध्यान दिएर सुन्नु पर्यो भनेर भन्नुभयो। सब्बे सबैजना, तुम्हे तिमीहरू, होइन, मानुषीय पजाय मनुष्य मात्रप्रति मेत्तं मैत्री र स्नेह करोथ राख्नु। जो मानिसहरूले दिवा च भनेको दिनमा पनि, रत्तो च रातमा पनि, बलिं पूजा गर्न लायक चिज वस्तुहरू लिएर पूजा गर्छन्, दिनमा पनि रातमा पनि। अझै भनिराख्नु भएको छ बुद्धले यहाँ देवताहरू धेरैजना त्यहाँ उहाँले जुन आउनुहोस् भनेर प्रार्थना गरेपछि कतिजना देवताहरू आउनुभएको थियो। अनि त्यसपछि यो देवताहरूलाई भनेको त मनुष्यहरूले कति पूजा गर्न लायक चिज वस्तुहरू लिएर, भेटीहरू लिएर पूजा गर्छन्, सम्मान गर्छन् नि त। दिनमा पनि रातमा पनि देवताहरूलाई, देवी देवतालाई मान्छन् मनुष्यहरूले। त्यही भनेको यहाँ चाहिँ दिवा च दिनमा पनि, रत्तो च रातमा पनि, होइन, बलिं पूजा गर्न लायक वस्तु हरन्ति लिएर पूजा गरिरहन्छन्।
तस्मा हि, त्यस कारणले गर्दा नै अप्पमत्ता, बुद्धले भन्नुभएको, अप्रमादी भएर बेहोसी नभइकन सधैँ ती मनुष्यहरूको रक्षार्थको लागि अथवा राम्रोको लागि रक्षा गर्नु, जहिले पनि के राख्नु, मेत्ता, मैत्री र स्नेह, करुणा राख्नु भनेर बुद्धले देवताहरूलाई देखिनु भएपछि त्यहाँ चाहिँ त्यसरी भन्नुभएको हो कि यो गाथा। हे देवगणहरू, म तथागतले उपदेश सुन्नको लागि प्रेरणा दिइसकेको हुनाले तिमीहरूले ध्यान दिएर सुन्नु। तिमीहरू सबैजनाले मनुष्य मात्रप्रति मैत्री र स्नेह राख्नु, हैन, यही छ। मनुष्यहरूले दिन र रात पूजा गर्न लायक भेटी लिएर विभिन्न फुल चढाउने, पानी चढाउने, विभिन्न चढाउँछन्। अहिले पनि छ नि हाम्रो नेपाली संस्कार संस्कृतिमा, हैन? पूजा गरिराख्ने हुनाले उनीहरूप्रति पनि मैत्री भाव राख्नु। देवताहरू पनि राम्रो र नराम्रो दुई थरीका छन्। अस्ति हामीले पढेका थियौँ नि, हैन? मारको कुरामा चाहिँ देवमार पनि पढेका थियौँ, त्यसमा पनि चाहिँ राम्रो नराम्रो कुराहरू पनि हामीले गरेका थियौँ नि, हैन? अनि त्यसैले चाहिँ दिनरात मनुष्यहरूले चाहिँ श्रद्धाले पूजा गर्छन्, त्यसैले मनुष्य मात्रको लागि रक्षा गर्नु, मैत्री भाव पठाउनु भनेर देवताहरूले पनि सम्बोधन गर्नुभएको कुरा चाहिँ यसमा छ। किनभने धेरैजना देवताहरू चाहिँ त्यहाँ समागम भेला हुन आए नि त धर्मदेशना सुन्नको लागि, मनुष्यहरू त छँदै थियो। अनि हो त्यो प्रसङ्गमा अनि बुद्धले चाहिँ देवताहरूले पनि त्यसरी चाहिँ अनुरोध अथवा भन्नुभएको भयो। अब हामीले अभिधर्ममा पढ्दाखेरि कति प्रकारका देवलोकहरूको कुरा गरेका थियौँ? हजुरहरूले 7 क्लासमा पढ्नुभयो नि। मनुष्य लोक कति नम्बरमा पर्छ, हैन? चार अपाय गति भयो, त्यसपछि मनुष्य, अनि त्यसपछि के के छ हजुरहरूले याद छ?
चतुर्माराजिका, तावतिंस, यामा।
तुषिता, निम्मानरति, परनिम्मानरति हो।
निर्माणरति, परनिर्माणरति, तुषिता, तुषिता।
छ प्रकारका देवलोकहरू छन्। मनुष्य चाहिँ 5 नम्बरमा पर्यो। अनि त्यो छ प्रकारका देवलोक भन्दा माथि पनि अझ के छन्?
तिर्यक,
अपाय गति चाहिँ त्यो तलको भयो, मनुष्य भन्दा
नरक, तिर्यक, नरक, तिर्यक, प्रेत, मनुष्य।
हो, नरक,
गुरुमा, वन्दना, गुरुमा, वन्दना, गुरुमा।
तिनीहरू चाहिँ एकदम त्यो तलको अपाय गति, हैन, चारवटा अपाय गति भयो, मनुष्य 5 नम्बरमा भयो, अनि छवटा देवलोकहरू भयो। अनि छवटा देवलोक भन्दा माथि कतिवटा चाहिँ, कतिवटा ब्रह्मलोक छ? यो हाम्रो 7 क्लासको अभिधर्ममा छ है, 16 प्रकारको ब्रह्मलोक, जुन चाहिँ रूपावचर भूमिबाट रूप ब्रह्मलोक भयो भने अरूप भूमि चाहिँ चार प्रकारका छन्। यसरी टोटल गरेर चाहिँ 31 प्रकारका भूमिहरू छन् भन्ने कुरा पनि छ है। अनि त्यही क्रममा चाहिँ अब बुद्ध पनि यो मनुष्यैमा हुनुहुन्छ, तर उहाँ ज्ञानको, अब क्लेशको हिसाबले एकदम अरहन्त, अब निर्वाण प्राप्त गरेको उहाँ, यो यिनीहरू देवताहरू ब्रह्म भन्दा पनि रूप ब्रह्म, अरूप ब्रह्म नि माथिल्लो लेभलमा, किनभने क्लेश काटिसक्नु भएको, क्लेशलाई जरैदेखि निर्मूल गर्नुभएको व्यक्ति भयो। अनि बुद्धले, अनि त्यहाँ मनुष्य, त्यहाँ चाहिँ धेरैजना देवी देवताहरू चाहिँ आइराख्नु हुँदाखेरि त्यो समयमा देवी देवतालाई त पूजा गर्नेहरू यस्तो छन्, त्यसैले मनुष्यलाई पनि मैत्री राख्नु, सधैँ नराम्रो होइन राम्रो गर्नु भन्ने अर्थमा चाहिँ उहाँले यसरी गर्दै मैत्री स्नेह राख्नु, होसियारीपूर्वक रहनु भनेर देवताहरूले नै भनेको। अनि त्यहाँ चाहिँ एउटा छ नि बलि भन्ने शब्द, बलिङ, पालीमा बलिङ अथवा बलि, पूजा गर्न लायक चिज वस्तुहरू लिएर मनुष्यहरूले देवताहरूलाई चाहिँ चढाउँछन्, पूजा गर्छन् भन्ने कुरामा है बलि शब्द आएको है। यो बलिको अर्थ चाहिँ त्यसरी, बलि भनेको नै पूजा गर्न लायक दिन योग्य चिज वस्तुहरू हुन्, पूजा गर्न लायक दिन योग्य चिज वस्तुहरू या काटमार गरेर दिनु। काटमारको विषयमा बुद्धले केही बोल्नु भएको छैन, त्यो होइन कि पानी, फुल, अक्षत, अब चामल, के के चाहिँ त्यो फलफुलहरू चढाउने, त्यो दिन योग्य चिज वस्तुहरूको कुरा होइन। त्यस्तै कसले चढाउँछन्? मनुष्यहरूले देवी देवतालाई चढाइराखेका हुन्छन्, यस्तो दिनमा पनि रातमा पनि पूजा गरिराखेका हुन्छन् भन्ने अर्थमा त्यो बलि शब्द आएको हो। र त्यो बलिले अझ व्याख्या गरेर बुद्धले चाहिँ यो अङ्गुत्तर निकायमा भनिराख्नु भएको छ, बलि भनेको पूजा गर्न लायक दिन योग्य चिज वस्तुहरू हुन्। र ती बलिहरू के के हुन् त भन्दाखेरि पाँच प्रकारका बलिहरू है। अब यो एकजनाले पढ्नुहोस् न, कसले पढ्नुहुन्छ ल?
पढौँ गुरुमा।
हजुर, हुन्छ।
यो बलि, न्याति बलि, आफन्तहरूलाई दिन योग्य। अतिथि बलि, अतिथि पाहुनाहरूलाई दिन योग्य। पुब्बपेत बलि, परलोक भइसकेका आफन्तहरूलाई दिन योग्य। राजबलि, राजालाई दिनुपर्ने कर। देवता बलि, देवताहरूको लागि गर्नुपर्ने पूजा, दान, भेटी भनी पाँच प्रकारका बलिको उल्लेख छ। बलि भनेको तिथि, आफन्त आदिहरूलाई उचित रूपले दिनुपर्ने दानको नाम भएको कुरा अङ्गुत्तर कथा अट्ठकथामा वर्णन गरिएको छ।
अट्ठकथामा।
यहाँ बलिको स्वरूप देवताहरूलाई पूजा गर्न योग्य चिज वस्तु भनेका देवता बलिलाई मान्नुपर्छ। त्यसलाई नै देव बलि भनिन्छ।
साधु, साधु, साधु। चन्द्रशोभा शाक्य उपासिकालाई धेरै धेरै साधुवाद, धन्यवाद दिन चाहन्छु है। बलि भन्नाले अब हाम्रो नेपाली समाजमा संस्कारमा अब कति बलिको नाममा कति अपभ्रंश भएर कतियौँ कुराहरू चाहिँ प्राणीहरूलाई मारेर खुवाउने, के के त्यो बलि चढाउनु, भोग चढाउनु पर्ने भन्ने कुराहरू आइराखेका छन् नि। तर हाम्रो साँच्चीकै बुद्धले भन्नुभएको धर्मशास्त्र, धर्मको संविधानको बुक भनौँ न, धर्मग्रन्थमा हेर्ने हो भने, हाम्रो त्रिपिटकमा हेर्ने हो भने, अङ्गुत्तर निकायको यो अट्ठकथामा हेर्ने हो भने कसरी दिइराखेको छ त बलि, होइन? यहाँ चाहिँ यो बलिको प्रसङ्ग आएको किनभने देवता बलि, मनुष्यहरूले त देवताहरूलाई फुल चढाउने, अक्षता चढाउने यस्तो गर्छन्, दिने योग्य चिज वस्तुहरू दिनुपर्छ हो भन्ने प्रसङ्ग गर्दै कुरा उठ्दै गर्दाखेरि बलि चाहिँ त्यति मात्रै होइनन्, अरू अरू पनि छन् भन्ने कुरामा यसरी आएको हो। अब आफन्तहरूलाई बोलाएर खाना दिने, अब वस्त्रहरू दिने, विभिन्न चाडपर्वमा चाहिँ बोलाएर दिने, राम्रो कुराहरू गर्ने, यो चाहिँ भयो याति बलि। अनि अतिथिहरू पाहुनाहरू आउँदा आउनुहोस्, बस्नुहोस्, होइन, वचन पनि त दिने योग्य चिज हो। आसनहरू मिलाइदिने, खानेकुराहरू दिने, राम्रो कुरा बोल्ने, यही हो अतिथि बलि। पुब्बपेत बलि, परलोक भइसकेका व्यक्तिहरूको नाममा दिने योग्य चिज वस्तुहरू अब भोजन दान गरेर हुन्छ कि असहाय गरिब दुखीहरूलाई चाहिँ उहाँहरूको नाममा दान दिएर हुन्छ कि पुस्तकहरू प्रकाशन अथवा विभिन्न तरिकाले गर्न सकिन्छ राम्रो कुराहरू, होइन? यसलाई पुब्बपेत बलि। अनि राजालाई अर्थात् राज्यलाई दिनुपर्ने कर हो है यो, राजालाई भन्दा नि राज्यलाई दिनुपर्ने कर पनि, राज्यलाई दिनुपर्ने कर पनि हामीले चाहिँ दिनुपर्छ। त्यसलाई राजबलि भनिन्छ। र सरकार जुन देशमा बसिराखेको छ भने जुन दिनुपर्ने करहरू पनि दिनुपर्छ, नदिइकन बस्यो भने चाहिँ यो राम्रो ठहरिँदैन, होइन? त्यो पनि गर्नुपर्छ भन्ने हिसाबले यसरी चाहिँ पाँच प्रकारको बलिको कुराहरू पनि भगवान् बुद्धले चाहिँ बताउनु भएको कुरा अङ्गुत्तर निकायमा रहेको छ। हजुर, केही भन्न खोज्दै हुनुहुन्थ्यो कि तपाईँहरूको माइक चाहिँ धेरैजनाको अनम्युट छ है। यसरी यो आउन सक्छ है, बलि भनेको के हो, पाँच प्रकारका बलिहरूको बारेमा व्याख्या गर्नुहोस् भनेर। यो पालीबाट छ, तपाईँहरूले पाली टु नेपाली चाहिँ याद गर्नुपर्ने हुन्छ। र अब यो चाहिँ देवता बलि यहाँ आएको प्रसङ्ग चाहिँ देवताहरूलाई चाहिँ मनुष्यहरूले पूजा गर्छन्, आरती गर्छन्, चढाउँछन् भन्ने कुरा गर्दै गर्दै यो कुरा आएको हो। ठिक छ है यो। याति बलि, अतिथि बलि, पुब्बपेत बलि, राजबलि, देवता बलि भनेर पाँच प्रकारका बलिका प्रकारहरू भनेर छ। र अब यस्तो यस्तो ग्रन्थमा यस्तो राम्रो कुराहरू हुन्छन्, तर समाजमा चाहिँ विकृतिको रूपमा, बलिको रूपमा मारेरै देवतालाई पूजा गर्ने, विभिन्न चढाउने, यस्तो यस्तो यावत कुराहरू पनि भइराखेका छन्। तर हामी त्यस्तोबाट दूर भएर सम्यक दृष्टि, सम्यक आजीविका, होइन, सम्यक कर्मान्त, सम्यक वाचा, सही तरिकाले जीवन जिउन सक्यौँ भने त त्यही नै हो हाम्रो परिधि शिक्षा पढ्नुको सार, सद्धर्मको सार, होइन, त्यही अनुसार जीवनयापन गरिएको कुराहरू हुन्छ। अनि अब के, अब यसमा अझै तपाईँहरूको बुकमा चाहिँ छन् कि देवताहरू साँच्चीकै पूजनीय हुन् र भन्ने कुराहरू यहाँहरूको बुकमा छ है। अनि त्यसपछि यो अतिक्रमण भनेको हुनु हुँदैन भन्ने कुराहरू छ। यो दुईटा चाहिँ कुरा यहाँ अलिकति हामीले पढ्नुपर्ने हुन्छ। अब यो एकजनाले कसले पढ्नुहुन्छ, यो देवताहरू पूजनीय हुन् र भन्ने कुरामा?
कोही हुनुहुन्न, म पढौँ कि गुरुमा?
हुन्छ, हुन्छ, हजुर, हस्। यो एकदम पढेर सरर बुझिन्छ, तर अब जे होस् यो चाहिँ अलिक इम्पोर्टेन्ट छ, हामी के रहेछ भन्ने त बुझ्दा चाहिँ राम्रो हुन्छ भनेर मैले यो यसरी राखेको छु। हजुर, हुन्छ, पढ्नुहोस् न।
देवताहरू पूजनीयदेखि पढौँ है गुरुमा।
हुन्छ।
देवताहरू पूजनीय हुन् र चतुक्क पञ्चक अङ्गुत्तरमा आफूले उद्योग गरी लाभ गरिएका चिज पदार्थहरूद्वारा पाँच थरी बलि पूजा गर्नुलाई धन, वैभव, सम्पत्ति लाभ हुने एउटा कारणको रूपमा बताइराख्नु भएको छ। पञ्चन्तरमा कुलपुत्रहरूको उन्नति वृद्धि हुने कारण, परिहानि नहुने कारण पाँचवटा बताउनु भएकोमा देवताहरूलाई पूजा सम्मान गर्नु पनि एउटा समावेश भएको छ। पञ्चक 68। देवताहरू पूजा गर्नुलाई लोकको विकासको एउटा कारणको रूपमा तथागतले इच्छा गर्नुभएको स्पष्ट भएको छ। देवताहरू छन् भनी विश्वास हुनेहरूको निम्ति देवताहरू पनि एक प्रकारका सत्वहरू नै भए मनुष्यहरूका बीचमा वन्दना प्रणाम गर्न योग्य अयोग्य भए जस्तै देवताहरूको समूहमा पनि वन्दना प्रणाम गर्न योग्य र अयोग्य दुई प्रकारका हुनुपर्दछ। उनीहरूलाई सम्झेर खाने लाउने आदि दान दिनु, सत्कार गर्नु, पुण्य बाँडिदिनु आदि गर्न योग्य नै छ। मानिसहरू परस्पर आदान प्रदान गरी सहयोग गर्नाले सधैँ सहयोग गर्न नसके पनि उनीहरूले सक्ने बेलामा मद्दत दिने जस्तै देवताहरूले पनि सधैँ जुनसुकै क्षेत्रमा सहयोग दिने सामर्थ्य नभए पनि उनीहरूले सक्ने क्षेत्रमा त सहयोग र संरक्षण गर्न सक्दछन्। कुनै कुनै सहयोग पाउने व्यक्तिहरूलाई ज्ञातक निपातहरू अनुसार लोकको अनुभव अनुसार जान्न सकिन्छ।
हजुर, साधु साधु है। हाम्रो शोभा महर्जन उपासिकाले पढ्नुभयो। त्यसैले देवताहरू साँच्चीकै पूजनीय हुन् र भन्ने कुरामा प्रसङ्गमा चाहिँ यो कुरा नै आएको छ। बुद्धले पनि देवताहरूलाई जुन चाहिँ पूजा आराधना गर्ने कुरामा पनि उहाँले जुन स्पष्ट रूपमा नै भनिराख्नु पनि भएको छ। र अब हामीले कुरा गर्ने हो भने अभिधर्मको अनुसार हेर्ने हो भने मनुष्यभन्दा माथिल्लो लेभलको कति हो, चित्तको जुन क्लेशहरूलाई अलिकति भए पनि शमन दमन गरेर उदार चित्त, धेरै दान पालना, दानहरू प्रदान गर्दा, शील राम्रोसँग पालना गर्दाखेरि त्यो माथिसम्म चाहिँ देवलोकमा जन्म लिन जाने हो। सबैभन्दा त हृदय चाहिँ पगालिएको अथवा सफा शुद्ध भएको होइन, त्यो स्टेप वाइज स्टेप छ नि त। हामीले जुन अभिधर्ममा पनि पढ्नुपर्छ, त्यो हिसाबले पनि चाहिँ उहाँहरू त्यसरी अलिक माथि हुनुहुन्छ। अनि देवताहरू भनेर मनुष्यहरू जस्तै राम्रो र नराम्रो, मनुष्य पनि राम्रो र नराम्रो भए जस्तै देवताहरू पनि त्यस्तै हुन्छन्। तर जे होस् उहाँहरूले गुणलाई सम्झेर त्यो नमस्कार गर्ने अथवा केही त्यो चिजहरू चढाउँदा आफ्नोमा सकारात्मक ऊर्जा वृद्धि हुन्छ, राम्रो हुन्छ होइन। त्यो हिसाबले आफू पनि जो परिशुद्धि हुने एउटा प्लेटफर्मको रूपमा पनि हुन आउँछ। त्यसो भन्दैमा फेरि त्यही देवतालाई आराधना गर्दैमा, पूजा गर्दैमा हाम्रो सब थोक भइदिने भन्ने, वरदान दिने भन्ने होइन, कर्म त आफूले गर्नै पर्छ। अब जुन मानिसहरू परस्पर आदान प्रदान गरी सहयोग गर्नाले सधैँ सहयोग गर्न नसके पनि उनीहरूले सक्ने बेलामा मद्दत दिने जस्तै देवताहरूले पनि, किनभने ऋद्धि प्रातिहार्य शक्तिहरू चाहिँ हुन्छ नै। त्यहाँ चाहिँ अब हामीले विभिन्न देवलोकको तपाईँहरूले विमान वस्तु पढ्नु होला, कतिौँ त्यो यस्तो एकदम चमत्कारी। अनि अस्ति अघि पनि हामीले अस्तिको क्लासमा पनि हामीले देवताको कुरा गर्दाखेरि आफूले भने जस्तो उत्पन्न गर्न सक्ने, निर्माण गर्न सक्ने, आफ्नो बसमा राख्न सक्ने भन्ने जस्तो यावत गुणहरू हुने चाहेको खण्डमा मनुष्यहरूलाई पनि सहयोगहरू, सरसहयोग, सल्लाह अथवा सुरक्षा रक्षा राख्न सक्ने त्यस्तो क्षमताहरू पनि हुन्छन्। र सधैँ गर्न नसके पनि टाइम टाइममा त्यस्तो सहयोग गर्न सकिने त्यस्तो पनि हुन्छन्। तर हामीले पनि कर्म चाहिँ राम्रो गर्नुपर्ने हुन्छ। त्यो अर्थमा पनि पूजनीय छन् भनेर यसरी चाहिँ बुझाइराखेको छ, हजुरहरूको बुकमा पनि छ। अनि तर अतिक्रमण हुनु हुँदैन भन्ने अर्थमा चाहिँ के हो भने फेरि अब देवताहरूलाई पूजा गरियो, ढोक्यो, उहाँहरूले नै सबै पुर्याइदिन्छ, हाम्रो जुन वरदान मागेको अनुरूप सबै गरिदिन्छ, सबै पुर्याइदिन्छ, सबै फलिफाप हुन्छ भन्ने होइन। त्यस्तो अन्धभक्ति चाहिँ नहुनु। तर उहाँहरूलाई केही चढाउने, केही अर्पण गर्ने इच्छा छ मनमा चाहिँ, जो देवताहरू सम्झेर केही प्रार्थना गरिराखेको छ भने त्यो चाहिँ राम्रो हो। तर उहाँले नै सबै गरिदिन्छ, सब थोक हुन्छ भनेर त्यसमै टाँसिएर त्यो वरदान पाउँछ भनेर त्यसरी अतिक्रमण भन्ने हुनु हुँदैन भन्ने अर्थमा चाहिँ यो हो है। यसरी यति छ ल यसमा। हुन्छ, अब त्यसपछि हामी अर्को गाथामा छौँ। यो गाथा कसले पढ्नुहुन्छ? एकजनाले पढ्नुहोस् न ल।
गुरुमा वन्दना, म पढ्छु।
हजुर, हुन्छ।
यं किञ्चि वित्तं इदं वा हुरं वा सग्गेसु वा यं रत्नं पणीतं न नो समं अत्थि तथागतेन इदम्पि बुद्धे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। तलगुं पढ्ने?
हजुर।
इदं वा, यस मनुष्य लोकमा वा, हुरं वा नाग गरुड आदि लोकमा, सग्गेसु वा देवलोक ब्रह्मलोकमा पनि, यं किञ्चि सम्पूर्ण, वित्तं धन रत्न सम्पत्ति, अत्थि रहेका छन्। सग्गेसु वा देवलोक ब्रह्मलोकमा समेत, पणीतं प्रणीत भएका, यं रत्नं जुन रत्नहरू, अत्थि छन्, तथागतेन तथागतसँग, समं समान भएका रत्न त न नो अत्थि छँदै छैन। बुद्धे बुद्धप्रति, इदम्पि रतनं यस रत्नको रूपमा भएको सुन्दर गुण पनि पणीतं प्रणीत छन्। एतेन सच्चेन यस सत्य वचनको कारणले सुवत्थि होतु सत्त्वहरू सुखी स्वस्थी होउन्।
साधु, साधु है।
हजुर।
अनि भावार्थ पनि पढिदिनुहोस् न ल।
हस्। मनुष्य लोक, नाग, गरुड आदि लोक, देवलोक, ब्रह्मलोकमा भएका जति सबै उत्तम प्रणीत रत्नहरूमध्ये तथागत समान भएको रत्न त कतै कुनै हुनै सक्दैन। बुद्धप्रतिको यस रत्नको भाव सुन्दर गुण विशिष्ट प्रणीत भएको गुण हो। यस सत्य वचनको कारणले सत्त्वहरू सबै सत्त्वहरू सुखी स्वस्थी होउन्।
साधु, साधु। गुणलक्ष्मी बज्राचार्य उपासिका दिदीलाई धेरै धेरै साधुवाद, धन्यवाद दिन चाहन्छु। स्पष्ट रूपमा पालि शब्दार्थ, भावार्थ सबै चाहिँ उहाँले पढ्नुभयो। अबदेखि चाहिँ सुरु भयो यहाँदेखि। अघि योभन्दा अगाडिसम्म धर्मदेशना सुन्नको लागि अनुरोध, अनि त्यहाँ देवदूतहरू जम्मा भएपछि देवदूतहरूलाई बुद्धले भन्नुभएको कुराहरू थियो भने अब चाहिँ साँच्चीकै रत्न सूत्र चाहिँ रत्नको अर्थ चाहिँ यहाँबाट अब चाहिँ साँच्चीकै हुन्छ कि अब यहाँ के को गुणको बारेमा बयान छ त यो गाथामा? के गुणको बारेमा व्याख्या गरिएको छ?
बुद्ध गुण।
बुद्ध गुण।
बुद्ध गुण। अब बुद्ध गुण चाहिँ है, के छ त बुद्ध गुणमा? यहाँ हेर्नुहोस् है त। इद वा हुरं वा, इद वा हुरं वा, अघि पनि यहाँले भन्नुभयो इद वा, इद भनेपछि यस मनुष्य लोकमा, हुरं वा अथवा हुरं भने परको अथवा नाग गरुड आदि, नाग गरुड लोकहरूमा, हैन, अन्य लोकमा। सग्गेसु भनेको के रहेछ?
देवलोक, ब्रह्मलोकमा।
देवलोक ब्रह्मलोकमा। यं किञ्चि सम्पूर्ण, वित्तं भनेको
धन रत्न।
सम्पत्ति है। यो पालि र नेपाली तपाईँहरूले अर्थ यसरी हेर्नु होला। जति पनि धन सम्पत्ति अत्थि रहेका छन्, हैन, फेरि सग्गेसु आयो।
रहेका छन्।
देवलोक ब्रह्मलोकमा समेत प्रणीत भएका यं रतनं, हैन, जुन रत्नहरू छन्, तर तथागतेन, तथागतसँग अथवा भगवान बुद्धसँग, समं भनेको समान भएका है, समान भनेको समान भएका रत्न त न नो अत्थि छँदै छैन, हैन?
समान।
यो गाथाको अर्थ कहिलेकाहीँ यो गाथा दिएर अर्थ लेख्नुहोस् भनेर आउँछ। अनि तपाईँले यहाँ चाहिँ बुझ्नु पर्यो, यो बुद्धे रतनं भन्ने बित्तिकै यो के को गुणको बारेमा बयान गरिएको छ? बुद्धको गुणको बारेमा बयान।
बुद्ध गुणको।
हैन?
हजुर।
इदम्पि बुद्धे रतनं पणीतं भनेको बुद्धको, बुद्ध गुण, बुद्ध रत्नमा चाहिँ यस्तो प्रणीत गुण छ कि के छ त? यो मनुष्य लोकमा नाग गरुड, यो मनुष्य लोक, उइतं भनेको यो मनुष्य लोकमा,
नाग गरुड, देवलोक।
यो मनुष्य लोकमा, देवलोकमा, उइतं भनेको जति पनि धन सम्पत्तिहरू छन्, स्वर्गलोक देवलोकमा जति पनि धन सम्पत्तिहरू छन्, त्यो धन सम्पत्ति भन्दा, त्यो धन सम्पत्तिहरू चाहिँ तथागतेन समं भनेको
तथागत बराबर
समान,
समान छैन।
समान छैन। भनेपछि यो मनुष्य, देवलोक, नाग गरुड लोकको धन सम्पत्ति भन्दा पनि
उत्तम,
उत्तम, अति रत्न, उत्तम सम्पत्ति चाहिँ बुद्धसँग, बुद्धको गुणमा चाहिँ त्यस्तो सम्पत्ति रहेको छ। त्यसैले एतेन यो सच्चेन सत्य वचनको प्रभावद्वारा सुवत्थि।
सत्य वचनको सब देव मनुष्य सबैको सुखी होऊन्।
है, यो सत्य वचनको प्रभावद्वारा सबैलाई नै कारणले सत्वहरू सबै सुखी हुन्, शान्ति हुन्। आनन्द भन्तेले पनि यही गुण सम्झेर पाठ गर्नुभएको हो त्यहाँ वैशालीमा। र त्यसै जुन चाहिँ यसैले पछि भोलिपल्ट आउनुभयो, बुद्धले व्याख्या गर्नुभएको हो। त्यसैले यो बुद्ध रत्न चाहिँ कति रत्न, कति क्वालिटी, कति गुणस्तरको छ त भन्ने कुरा चाहिँ यहाँ यसबाट प्रस्टिन्छ कि, हैन? मनुष्य, नागहरू, देवलोक, ब्रह्मलोक जति पनि यो भएका सम्पत्तिहरू भन्दा नि अमूल्य रत्न छ। अब तपाईँको बुकमा चाहिँ के हो त त्यसो भए त्यस्तो बुद्ध रत्न भन्ने कुरा चाहिँ प्रश्न आइराखेको छ। अब हाम्रो टाइम त एकदम कम छ, म एकछिन चाहिँ यो थोरै पढ्छु है त। सुन्दर बनाइदिन सक्ने, बनाइदिन सक्छ अरे बुद्धमा भएको गुण। रतिं जनेतीति रतनं, मनमोहक हुनुलाई उत्पन्न गर्न सक्ने हुनाले पनि रत्न भन्दछन्। मनमोहक हुन गर्न सक्ने, चित्तलाई चाहिँ एकदम शुद्ध, प्रसन्न, प्रफुल्लित गर्न सक्ने। अथवा त्यो पनि एउटा छ भने अर्को चाहिँ उहाँको बुद्धको जुन चाहिँ रूपाकृति नै त्यस्तो छ अरे कि मनमोहक हेरिराखौँ जस्तो, मन त्यस्तो तान्ने खालको। उहाँको गुण मात्रै होइन, रूपमा पनि छ नि। एकजना त भिक्षु हुन आएको नै बुद्धको रूपलाई हेर्न मात्रै, त्यो उहाँ भिक्षुको नाम थाहा छ?
ओकली।
हजुर, ओकली भजन पनि छ नि होइन, गीत पनि, छु स्वया ओकली भन्ने होइन। भनेको बुद्ध रत्न चाहिँ गुणले मात्रै पनि त्यस्तो होइन कि, अहिलेको भाषामा भन्छ नि ब्युटी विथ ब्रेन भने जस्तै। अब ब्युटी एकदमै त्यो रूप आकृति पनि राम्रो, सँगसँगै दिमाग जुन मनस्थिति क्वालिटी पनि एकदमै राम्रो, मनमोहक हेरिराखौँ जस्तो त्यस्तो छ। अनि तथागतको रूप आकृति शोभायमान भई दर्शनीय प्रसादी रूप आकृति होइन, एकदम राम्रो। अनि त्यसपछि आवाज पनि रमाइलो, सुनिराखौँ जस्तो, सुमधुर, मजाले घन्किराख्ने त्यस्तो छ उहाँको। त्यस्तो सुन्दर कि मनमोहक, अब एकदम रूप पनि त्यस्तै सुन्दर, अनि मनमोहक हुने जो पनि त्यस्तो रत्न, आवाज पनि त्यस्तै, अनि उपदेश पनि अथवा वाक्य राम्रो भई अर्थ अभिप्रायले पूर्ण छ उहाँको। त्यसो हुनाले नै तथागतको दर्शन गर्न पाउँदा वा उपदेश सुन्न पाउँदा हर्षले असीमित गदगद हुने मान्छेहरू चाहिँ व्यक्तिहरू धेरै थिए त्यो समयमा। त्यति मात्रै होइन, बुद्ध तथागतको गुणहरू धेरै भएकोले सबभन्दा विशिष्ट रूपले प्रकट भइरहने हुनाले उक्त सम्बन्धित गुणहरूमा ध्यान दिँदा आरम्भण गर्दा पृथकजनहरूलाई नै अति प्रीति उत्पन्न हुने गर्दछ। तथागत त हाम्रो अगाडि त छैन, भगवान बुद्ध त हुनुहुन्न, तर उहाँको गुण, उहाँले दिनुभएको शिक्षालाई, ज्ञानहरूलाई हामीले एकदम आनन्द जुन मन दिएर ध्यान दिएर पढिराख्दाखेरि जुन आरम्भण भनेको छ नि त होइन, विषयवस्तुहरूमा जुन ध्यान दिएर पढिराख्दा, ध्यान गर्दाखेरि नै यो पद्धति पढ्दा तपाईँहरू 8 क्लास पुगिसक्नुभयो, कतिौँ पटक हाम्रो चित्त प्रसन्न आनन्द हुने बुद्धको शिक्षाहरू पढेर त्यस्तो भएको छन् छैन र?
छ गुरुमा।
कति छन्, छन् छैन?
छ, छ।
अभिधर्म पढ्दाखेरि कस्तो त्यस्तो हुन्छ, उहाँको जुन शिक्षाको दर्शनको कुराहरू पढ्दा बुद्ध कति नजिक भएको जस्तो, कति रमाइलो, कति आनन्द, प्रीति उत्पन्न हुन्छ, जिउ नै हल्का भएको जस्तो, आनन्द हल्का, भारी नै बिसाएको जस्तो फिल, कस्तो रस पिएको जस्तो त्यस्तो आनन्द हुन्छ कि, त्यस्तो सुन्दर बनाइदिन सक्ने यस्तो बुद्ध गुण, बुद्ध रत्न छ, यस्तो छ हैन उहाँमा। अझ तथागतको धर्मलाई जानेर आर्य भएका व्यक्तिहरूको सन्तोष र उल्लास त वर्णन गरेर नै साध्य छैन, यस्तो छ। यसरी बहुजनलाई हर्षित गर्ने हुनाले तथागत चाहिँ एक हिसाबले के त रत्न, अमूल्य रत्न भनेर यसरी नामाकरण चाहिँ भएको। यति अमूल्य रत्न कि जुन किनेर कसैले तिरेर त्यसलाई केही त्यसरी गर्नै सक्दैन, यो अर्थमा यसरी भनिएको भयो। अनि अर्को चाहिँ उहाँकोमा एउटा यो यसरी सुन्दर बनाइदिन सक्ने यस्तो खुबी गुण, यस्तो क्वालिटीहरू भयो र उहाँ नभए पनि उहाँको शिक्षाहरू पढ्दा अहिले हामीलाई त्यस्तो हुन्छ। त्यसपछि अर्को चाहिँ रमाइलो हुने रे कि, त्यो अर्थमा पनि उहाँलाई रत्न भनिएको छ। हजुरहरूको ग्रन्थमा पनि छ, मैले यो बुँदागत रूपमा यसरी नोट बनाएको।
अब त्यो रमाइलो हुनेमा चाहिँ के छ भने त्यसपछि फेरि रमाइलो गरिदिने कारणले पनि उहाँलाई रत्न भनिएको हो कि। किन रत्न भनियो त बुद्ध रत्नलाई भन्ने कुराहरू हो, यो याद गर्नुहोला, आउन सक्छ। तथागतको उपदेश सुनेर अध्ययन, मनन र पूजापाठ गरी बसेमा धर्म जान्नेहरू, धर्म बुझ्नेहरूले मनमा रमाइलो अनुभव गरी बस्न पाउँदछन्। होइन त यो? परित्राण पाठ गर्दा, जुन बुद्ध पूजा गर्दाखेरि कति आनन्द, छुट्टै भाइब्रेसन, सकारात्मक चित्तवृद्धि हुने, कति आनन्द, निन्द्रा नलागेको निन्द्रा लाग्छ, हल्का हुन्छ है। त्यस्तो रमाइलो, यत्तिकै चित्तमा रमाइलो हुने भइराख्ने, त्यस्तो रत्न छ बुद्धमा। अनि त्यो पढिराख्दा हामी पनि त्यो चाहिँ बुद्ध जति मात्रै वृद्धि नभए पनि केही धेरै थोर चाहिँ थोरै भए पनि हामी पनि वृद्धि हुने हुन्छ। हैन? अध्ययन, मनन, पूजापाठ गरिबसेमा, ध्यान अभ्यास गर्दा, यो परिधि पढ्दा नै कतिौँ पटक तपाईँले त्यस्तो रमाइलो अनुभव गर्नुभयो होला।
हजुर, पुरा आनन्द हुन्छ गुरुमा।
है?
भगवान बुद्धको, हजुर।
कतिौँ पटक सुन्दर मनस्थिति, सुन्दर मनहरू उत्पन्न हुने, होइन?
हजुर।
त्यसैले अनि अर्को चाहिँ तथागतको अनुशासन अनुसार धारण, पालन, आचरण गरिरहेका कतिपयले त ध्यान सुख प्राप्त गरी ध्यान रतिद्वारा नै रमाइलो अनुभव गर्न पलाउँदछ। ध्यान अभ्यास गर्दै गर्दै त्यो ध्यानकै सुख, खानै नखाने गरी कति त दिन रात ध्यानै, त्यो बुद्धले दिनुभएको शिक्षा अनुशासन अनुसार, नियम अनुसार पालन गर्दै, आचरण गर्दै, ध्यान गर्दा त्यो ध्यान सुख प्राप्त गरेर रमाइलो गरी बस्नेहरू पनि छन्। कतिले विपश्यना उद्योग र अभ्यास गरी नाम रूप उत्पत्ति विनाशलाई देख्न पाउनुद्वारा उत्पन्न हुने प्रीति, होइन, मनुष्यहरूको रमाइलो कुराहरू मध्येमा कुनैसँग पनि तुलना गर्न नमिल्ने विशिष्ट किसिमको रमाइलो हो। यो चाहिँ ध्यान अभ्यास गर्दै जाँदाखेरि जुन उत्पत्ति र विनाश, रूप र नाम रूप उत्पत्ति विनाशलाई एकदमै देखेर, ओहो, यो शरीर त साँच्चीकै यस्तो उदयव्यय ज्ञान, उत्पत्ति र विनाश हुने, यस्तो केही पनि आफ्नो अधीनमा छैन रहेछ। झन् जति भनेको कुरालाई ध्यानबाट, आफ्नो अभ्यास अनुभूतिबाट स्पष्ट हुँदा त योगीहरू, साधक साधिकाहरू झनै रमाइलो मानेर बस्ने।
हजुर।
एकदम चित्त प्रसन्न प्रफुल्लित हुने, यस्तो रहेछ। आफ्नो शरीरको भित्रको सेल्सहरूलाई त देखियो नि, चिनियो नि रूपको रूपमा, फेरि नामको मनस्थितिहरूको अवस्थालाई नि बुझियो नि त। अनि त्यसमा नि ओहो, टेन्सन भन्ने छैन, एकदम टेन्सन साफ, फ्री, आनन्द एकदम मानेर यसरी बस्ने।
टेन्सन फ्री। मन दिक्क हुने बेला, पढ्ने बेला आनन्द हुन्छ।
हजुर। है, यो अर्थ पनि यसरी रमाइलो हो भनेर भनेको छ। जुन त्यो रमाइलो देवताहरूको रमाइलोसँग पनि तुलना गर्न सुहाउँदैन है भनेर यसरी छ। र मार्गफल लाभ भई फल समापत्ति सुख अनुभव गर्न पाउँदा त झन् बेजोड किसिमको सुखले प्रफुल्लित भएको जस्तो भई लोकमा कुनै किसिमको रमाइलोसँग समेत दाँच्न नमिल्ने अतुलनीय र रमाइलो अवश्य हुन्छ। यस्तो कारणले गर्दा इत्यादि ढङ्गले विभिन्न किसिमका रमाइलो उत्पन्न हुने, आनन्द उत्पन्न हुने जुन हुनाले पनि बुद्ध तथागत रत्न भनेर यसरी नामधारी चाहिँ भएको हो है। यस्तो अर्थमा यसरी चाहिँ छ। साँच्चीकै कति अहिले त हामी पृथकजनहरू, कल्याणकारी पृथकजनहरू भनौँ होइन, हामीले जुन ध्यान अभ्यासहरू हल्का, ध्यान अभ्यास गर्दा, पूजापाठ गर्दा, यो अध्ययनहरू गर्दा, प्रवचनहरू सुन्दा त कति मन हल्का हुने, आनन्द, रमाइलो, टेन्सन दूर भएको जस्तो फ्रेस भइरहेको छ। एक हिसाबले भन्यो फ्रेस हुन्छ भने झन् क्लेशलाई चाहिँ सोतापत्ति, सकृदागामी, अनागामी, अरहत हुँदै त्यो क्लेशलाई क्षय गर्दै जाँदाखेरि कति हल्का, कति रिफ्रेसमेन्ट, कति आनन्द, कति रमाइलो, भारी बिसारी हिँडे जस्तो हुन्छ नि त, होइन? त्यो हिसाबले त्यो अर्थ चाहिँ यसरी चाहिँ रमाइलो हुने भन्ने अर्थमा यसरी भनिएको हो। र यसरी चाहिँ रत्नको अर्थ पाँच थरीले भन्नुपर्दा आदर, गौरव, सत्कार, सम्मान गर्न लायक व्यक्ति, धेरै मूल्यवान, अमूल्यवान व्यक्ति, अतुल्य, तुलना गर्न नसकिने, दर्शन गर्न दुर्लभ, उत्तम व्यक्तिहरूले मात्र प्रयोग गर्न सकिने र त्यस्तो क्षेत्रलाई नै रत्न भन्दछन् भनेर समग्रमा यसरी छ। अब आजलाई चाहिँ 7 बजिसकेको छ, यति नै हामी गर्छौँ। अझै पनि उहाँको रत्नको गुणहरूमा यो बहुमूल्य छ, तपाईँहरूको बुकमा छ, मजाले हेर्नुहोला किन उहाँलाई बहुमूल्य भनिएको रहेछ, होइन? किन उहाँलाई बेजोडको, यस्तो बेजोडको व्यक्ति किन भनिएको रहेछ? अनि श्रेष्ठ उत्तम व्यक्तिहरूबाट मात्र त्यस्तो उपभोग गर्न सकिने, जुन रत्नहरू उपभोग गर्न सकिने रहेछ, त्यसको बारेमा उल्लेख छ। र अनि उहाँलाई रत्न भनिनुको कारण अर्को यो सत्य वचन, त्यो कुराको बारेमा उल्लेख छ, यहाँहरूले पढ्नुहोला।
र अनि एउटा सुवर्ण साम र कृष्ण द्वैपायनको एउटा घटना छ, दुईटा स्टोरी छ यहाँ। यो चाहिँ हजुरहरूले पढ्नुहोस् है त। यति बाँकी कुराहरूलाई यहाँले राम्रोसँग गर्नुहोस्, पढ्नु होला। हजुर। हजुर।
यो नोट पठाउनु भए राम्रो हुन्छ कि जस्तो लाग्यो।
नोट पठाउँछु, तपाईँहरूलाई पठाउँछु, सकेर मात्रै पठाउँ कि भनेर कि के गर्दा हुन्छ?
हुन्छ गुरुमा।
हुन्छ।
म सकेर नोट चाहिँ पठाउँछु।
सकेर पनि हुन्छ।
तर तपाईँहरूले एकदमै पढ्न चाहिँ पढिराख्नुहोस् है, कति यो पढ्दै गर्दा यति रमाइलो कि साँच्चीकै नै।
राम्रो।
भगवान बुद्ध त
बुझ्न पनि सजिलो, एकदम राम्रो राम्रो क्या, बुझेको भएर अनि मन आनन्द हुन्छ यो पढ्दाखेरि।
हजुर, हजुर।
लेख्नुभएको। मैले किताबमा पढ्दाखेरि अलि त्यो कस्तो बुझ्न गाह्रो छ क्या अलि।
हजुर, अहिले यति गर्दा बुझ्नुभयो है?
हजुर।
बुझेछु गुरुमा।
अब यसको पार्टमा मैले अघि भने नि, कृष्ण द्वैपायनसम्मको त्यो चाहिँ त्यो घटनाहरू छ, हजुरहरूले राम्रोसँग एकचोटि पढ्नुहोस् न ल, सबैजनाले पढ्नु होला। अनि बुझ्नुभएको छ भने सरसर्ती नोटहरू पढ्नुहोस्।
हस् गुरुमा।
म नोट त यहाँ तपाईँहरूलाई दिन्छौँ नै, तर आफूले पनि हजुरहरूले मेहनत गर्नुहोस्, पढ्नुहोस्। बुझेको छैन भने मलाई मेसेन्जरमा मेसेजहरू गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ। अघि एकजना दिदीले मलाई कल गरेर ल्याउँदै हुनुहुन्थ्यो, म यहाँ मिलाउँदै थिएँ। त्यसको लागि धेरै धेरै धन्यवाद, साधुवाद। हुन्छ, केही प्रश्नहरू छ भने चाहिँ पछि गफ
पछि।